र पनि कसरी बढाउने दाललाई चाहिँ, थोरै दाललाई चाहिँ धेरै कसरी बनाउने, कसरी बनाउने। तेल नतातेको उसमा कराईमा चाहिँ जिरा हाल्ने, त्यसपछि यसो यताउति हेर्ने,
यही ढाडले पोपर्ने होला। काम गर्न पर्दैन र।
त्यहाँबाट अब यसो प्याज अनि यसो त प्याज पकाइ गर्ने। ए यो ढङ्ग
त्यस्तै हो, त्यस्तै हो खाने।
पिठो पिठो छ है पुरै, यो त खान्छ त्यस्तै ढङ्ग भएन भन्नुहोस्। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ हाम्रो बिहानीबाट भएको छ। अनि यहाँनिर चाहिँ हाम्रो मम्मीले चाहिँ बिहानै बिहानै चाहिँ आलस र पम्किन सिड खाँदै हुनुहुन्छ, चिया पलाएर यी खाना पकाउनुपर्छ। अनि आजको मौसमको हालखबर भन्नुहुन्छ नि, पानी परेको छ अहिले त ठिक छ, तर अहिले एकैछिन के हुन्छ भन्ने कुरो मात्रै हो। यहाँ चाहिँ हाम्रो मम्मीले चाहिँ खाना पकाउनु लाउनु हो यहाँनिर ट्याक्क लाएर।
म सिस्नो पकाउनु।
अब चाहिँ मम्मीले चाहिँ आज खानामा चाहिँ सिस्नो पकाउनु लाउनु हो। आज मम्मीले पकाएको सिस्नाको तरिका हेरौँ है, बाले पकाएको देखियो, मम्मीले पकाएको हेर्नुपर्छ है साथीहरू, च्याप्प लाएर। अब चाहिँ हामीले बाला पनि फोन गर्नुपर्ने हुन्छ, हिजो दिदीकोमा जानुभएको थियो नि त, त्यही भएर हेरौँ बाले के भन्नुहुन्छ, आउनुहुन्छ कि आउनुहुन्न आज भनेर। अहिले चाहिँ बाला फोन लागिसकेको छ, अब बाले चाहिँ फोन उठाउनुहुन्छ कि भन्ने कुरो है। हेलो बा दर्शन के लाउन? ए भोलि आज गाडी आउनु न, भोलि हुन्छ। ए ल ल, फेरि ख्याल गर्नु ल। बाला फोन गरेको चाहिँ अब बा चाहिँ नआउने अरे, आज गाडी नआउने भयो, ठिक छ, भयो भने बस्नुहुन्छ, ठिक छ मजाले ल। अब मम्मीले सिस्नो पकाउने तरिका हेर, सिठी लाएर भ्याउनु रहेछ। अनि मम्मीको सिस्नोको लुक चाहिँ यस्तो छ, यो चाहिँ हिजो दिदीले ल्याइदिनु भएको थियो। ल यसै गरेर मच्काउने साथीहरू। पहिला मम्मीले चाहिँ यो सिस्नो चाहिँ खुटेर भ्याउनु। अनि अब चाहिँ अरू चिज चाहिँ अब मम्मीले के कति के हाल्ला भनेर आफै भन्नुहुन्छ। मम्मीले के हाल्ला अरू मम्मीले तपाईँले त्यहाँ?
यति प्याज, यति लसुन, यति खुर्सानी,
तेल
तेल, अब अनि यति पिठो।
ए पहिले हाल्ने पिठो। मम्मीले पकाउने तरिका र बाले पकाउने तरिका हेर्नु चाहिँ, बाले चाहिँ पछि पिठो हाल्नु हुँदैन, मम्मी चाहिँ अघि पिठो हाल्दै हुनुहुन्छ। सब हालिसकेपछि हल्का पिठो हालेर पिठोलाई चाहिँ पकाउने रे मम्मीको तरिकामा है साथीहरू। मस्त मिक्स हाल्ने, मिक्स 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 गर्ने। त्यति भइसकेपछि अब हाम्रो पालि सिस्नाको।
अब सिस्नो राख्ने। अब यो सिटी लागेको सिस्नो यसमा राखेर यसलाई मजाले घोट्ने।
सुन्नु हो नि साथीहरू, त्यही गर्ने मजाले। अब यसलाई जति सक्नुहुन्छ त्यति घोट्ने मजाले। अब त पिठो पिठो भयो जस्तो त मम्मी अस्ति पनि पकाएन त।
पिठो राख्नु पिठो बालेर पिठो राख्नु।
तपाईँले धेरै हाले जस्तो है पिठो त,
सिस्नो घोटिँदाखेरि
अहिले मस्काउँदाखेरि हुन्छ। ल हेर अहिले कस्तो हुन्छ लास्टसम्म। ल ल साथीहरू, यस्तो हुन्छ है घोटिसकेपछि रिजल्ट फाइनल यस्तो हुन्छ चेप्पलाई। अस्तिभन्दा त फरक छ, तर ठिक छ, सबैको आफ्नो पकाउने तरिका हुन्छन्। आराम त घोट्दा घोट्दै फेरि अब अलिकति धौ भएछ, त्यहाँ पानी हाल्दिनँ चाहिँ अनि त्यही मैसम कस्तो बाक्लो थियो, अहिले हेर्नुहोस् यस्तो भएपछि नि कहिले मिठो हुन्छ। त्यही भएर कहिले जानेका र नजानेकामा फरक हुन्छ अनि यही भएर कस्तो छ हालत, सिक्न होइन त्यत्रो बाले पकाएको देखेर नि बेइज्जती।
बाल पकाएको कहाँ देखेँ त।
भगवान्, यस्तो भएपछि नि सकिने मम्मीलाई। यो सिस्नो चाहिँ हाम्रो घरमा मम्मीले चाहिँ किन खानुहुन्छ, बिरामी भएर सुगर लाएर होइन, B12 भन्ने घट्या रहेछ, त्यही भएर हो। अस्ति नै हस्पिटल जाँदा त्यही भएर खानुहुन्छ सिस्नो। B12 बढाउनको लागि चाहिँ सिस्नो चाहिँ राम्रो हो अरे। त्यहाँदेखि अनि सुगर प्रेसर भएकोले चाहिँ खाँदा राम्रो हुन्छ साथीहरू। यो मम्मीले सुकाएर कस्तो बनाउनु रहेछ मम्मीले जान्नुहोस्, मैले त खान्न, मलाई त्यति मिठो, मलाई मिठो लाग्दैन कहिले पनि यस्तो चिज। मम्मीले आफै टेस्ट अन्तर बताउनुहुन्छ अहिले बाले पकाइदिएको र आफूले पकाएकोमा कसको मिठो छ भनेर। मम्मीले पकाएको सिस्नो ठ्याक्कै थाहा हुन्छ यो पिठो पिठो छ भने। बाको जति पनि ढङ्ग रहन्छ हार्मोनियम, के गर्ने यो संसार। ए यो तपाईँको ढङ्ग मम्मी, ए यो ढङ्ग
त्यस्तै हो, त्यस्तै हो खाने।
पिठो पिठो छ है पुरै यो त खान्छ त्यस्तै ढङ्ग भएन भन्नुहोस्। बाले चाहिँ बरु राम्रो पकाउनु थियो, यस्तो मिठो पनि।
जा राख उता ढाकेर।
मम्मीको साँच्चै एक पैसाको ढङ्ग होइन नि, त्यति भन्न रहेछ बाबाले।
तेरै ढङ्ग जा।
त्यही भएर गाली गर्नु रहेछ, खाना मिठो पकाइने सन्न बाबाले। गर्छ गर्छ साथीहरू, जे जस्तो भए पनि ठिकै छ, के भनौँ, मैले खाने होइन, मलाई के ठिक छ।
खाएर हेर्न।
तपाईँले चाहिँ हाम्रो घरमा चाहिँ अब हाम्रो त्यो सिस्नोको तरिकाले देख्न गएर अब हाम्रो घरमा दाल पाक्ने तरिका नि हेर्नुहोस् यहाँ। पहिला तेल राख्न मम्मीले होइन, अब दाल पाक्ने तरिका किन हेर्नुहोस् भने नि हेर्नुहोस्, हिजोको दाललाई फेरि पकाउनु लाउन।
झानेको।
झानेको रे सुन्नुहोस्, हिजोको दाललाई आज कसरी झान्ने हेर्नु सिक्नुहोस् आज हाम्रो मम्मीसित। पहिला तेल हाल्ने, त्यसपछि लसुन थिच्ने, प्याज काट्न, हेर्दै जाउँ के के हुन्छ। अब लसुन थिचिसकेपछि पहिला साथीहरू तेल नतातेको उसमा कराईमा चाहिँ जिरा हाल्ने। जाने तरिका पनि डेन्जर छ क्या, तेल नतातेको कराई हेर्नुहोस् जिरा यसरी फ्यात्त हाल्ने। अब अरू यहाँ के हुन्छ, सेकेन्ड स्टेप चाहिँ के हुन्छ हेरौँ ल। अब सेकेन्ड स्टेप चाहिँ तेल तातेकोमा चाहिँ प्याज हाल्ने तयारीमा बस्ने, अनि अब हाल्ने, अनि यस्तो चलाउने प्याजलाई, प्याज नपाकिकन सिधै थिचेको लसुन हाल्ने तयारीमा बस्ने।
हाल्नु त
अनि त्यसपछि फेरि त्यति मैले भनेको कारणले मात्रै नहाल्ने होला, किनभने मम्मीले हालिसक्नुहुन्छ मलाई थाहा छ। त्यसपछि यसो यताउति हेर्ने,
त्यही ढाडले पोकर्ने होला। काम गर्न पर्दैन र।
त्यहाँबाट अब यसो प्याज अनि यसो त प्याज पकाइ गर्ने, अलिअलि पाकिसकेपछि फेरि ट्याक्क हाल्ने लसुन, थिचेको लसुन, फेरि चलाइजाइ गर्ने। अब आउँछ त्यो इन्ट्रेस्टिङ पार्ट, अलरेडी पाकियो दाल चाहिँ यो। ओके, स्टेप बाई स्टेप फलो गर्ने साथीहरू, जस्तो मम्मीले गर्दा त्यस्तै गर्नुपर्छ फेरि, नत्र फेरि नपाक्ला। त्यसपछि अलिकति डढाल्ने लसुनलाई, त्यसै गरेर
गोडालेको त्यो त रातो भयो होला।
ए रातो गराउनु रहेछ, सरी मैले मिस्टेकले पहिले चाहिँ डढाल्ने भनेर। अब त्यसपछि त्यो पाकेको दाललाई हल्लाउने, अनि भततत्त बनाउने, त्यहाँबाट फेरि यति पानी हाल्ने, फेरि त्यही कटोरा दाल पाकेको कटोरा पहिला, त्यहाँबाट फेरि पानी हाल्ने, अनि फेरि फेरि पानी कम भयो जस्तो गरेर फेरि पानी हाल्ने, त्यसपछि पाको, त्यसपछि पाको, त्यसपछि फल्काउने, त्यसपछि पाको साथीहरू। ए नुन बेसार स्वाद अनुसार हाल्ने, नुनै होला बेसार त हाल्नु हजुर। पाकेको दालमा पनि हिजो खाएको दाल है साथीहरू, हिजो खाएर रहेको दाललाई चाहिँ क्वान्टिटी बढाउने कसरी, अनि यसरी बढाउने हेर्नुहोस् रेडी भयो। यो दालको टेस्ट चाहिँ कस्तो आउने अनि सिक्नुहोस् हामी मम्मीसँग, दाल रह्यो भने कसरी बढाउने दाललाई चाहिँ, थोरै दाललाई चाहिँ धेरै कसरी बनाउने, यसरी बनाउने।
एक नम्बर।
ल साथीहरू धेरै कुरा सिक्नुभयो, आजलाई चाहिँ यति सिक्नुहोस्, अब अरू कुरा चाहिँ भोलि भोलि सिकाउँला। ल साथीहरू, अब थोरै दाललाई अलरेडी पकाएको दाललाई चाहिँ अलिक कसरी धेरै बनाउने भन्ने कुरा चाहिँ मैले मम्मीसँग देखाइसकेँ। अब के कस्तो भन्ने एडजस्ट चाहिँ अहिले भन्नुहुन्छ। अब मम्मी र म चाहिँ अब हार्डवेयरको सामान बोक्न चाहिँ हिँडेँ। मैले सामान बोक्ने यहाँ जानु आएको ट्याक्क। अनि ड्याडी आउनु दुध लिएर आउनु रहेछ, चप्पल लगाएर कुखुरा लिएर आउनु हो कि बाबाले दुध लिएर आउनु हो। चप्पल लगाएर त्यसले चाहिँ मैले तताउँछु। फाइनली चाहिँ मैले तपाईँको दुध तताइसकेँ। अब चाहिँ फेरि पानी भर्न आउनु बाबाले पानी भर्छु। ल साथीहरू, यहाँको पानी भर्ने काम पनि भइगयो। अब म चाहिँ सिधा जानु पर्यो। फाइनली चाहिँ म हाट जाएर आएको। आज पनि यस्तै छ है, सामान ल्याएर ठिक्क पारेर आयो अनि यहाँनिर लगाएका छैनन्, भित्र राख्ने हो नि त, बाहिरै छन् मान्छे। हेर के हुन्छ। त्यो मम्मीले चाहिँ यहाँ सामान लाउन अनि स्थिति हार्डवेयरको जहिले यस्तै हुन्छ। अब चाहिँ म चाहिँ तल दोकानमा जान्छु। चाहिँ दोकानबाट म चाहिँ घर आइसकेको छु। अब चाहिँ खाना खानुपर्छ। खाना खानु लाग्यो। मम्मी चाहिँ खाएर जान आएको होला भनेको चाहिँ खाना आएको रहेछ। ड्याडी आउनु हो, ड्याडीले खाएर गएपछि मम्मी आउँछ। यो दाल भन्ने कस्तो छ हेरौँ।
ठिकै छ, अब पकाएको दाल फेरि पकाउँदा के हुन्छ, ठिकै छ। अब हामी चाहिँ खाना खाइसक्यो बाबाले र मैले चाहिँ। अनि पकाएको दाल पनि अब ठिक ठिकै थियो, ठिकै थियो भनौँ। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु साथीहरू। बाई।